आफ्नो कामकाज ठप्प पारेर अब राजा फर्काउने हो, निर्मल निवास जाने हो, राजालाई लिएर नारायणी चाहिँ पसाउने हो भन्ने किसिमले निस्किने हो भने 2 दिन 3 दिनमा श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण, त्यो विश्वास हामीलाई छ। जनताको तागतबाट हल्लिएर तर्सिएर डराएर गणतन्त्रका मतियारहरू अहिले औलाइरहेको अवस्था, आत्तिरहेको अवस्थामा हामीले पाएका छौँ। जनता र देशको माया गर्ने राज संस्था हामीलाई चाहिएको छ। राज संस्था पुनर्स्थापना नगरेछ हाम्रो आन्दोलन कहिले रोकिँदैन। 100वटा मुद्दा लगाए पनि हामी आन्दोलनमा हुन्छौँ, सडकमा हुन्छौँ, जनताको साथमा हुन्छौँ। राजाले बोल्न दिएको कारणले अहिले चाहिँ केपी ओली जस्ता मान्छे, देउबा जस्ता मान्छे नेता भएर आएका छन्। हिजो उहाँहरूलाई पनि बोलेको भरमा राज्य विरुद्धको कसुर लगाएर थुनिदिएको थियो भने आज प्रचण्ड कहाँ पुग्थ्यो होला, देउबा कहाँ पुग्थ्यो होला, ओली कहाँ पुग्थ्यो होला। जनता नै संविधान हो, जनता नै प्रजातन्त्र हो, जनता नै देश हो। लोकतन्त्र भन्ने दलीय तानाशाह, दलीय निरङ्कुशता लादेर जनताको एक एक अधिकार हनन गर्ने काम यो व्यवस्थाले गर्यो। यो व्यवस्था विरुद्धको लडाईँ हाम्रो जारी छ। हामीलाई राज्य व्यवस्थाको मुद्दा लगाएर राजद्रोही बनाएर गणतन्त्रले आफ्नो नाङ्गो नाच देखाएको छ। त्यसलाई परास्त गरेर हामी अहिले जनताको पक्षमा, राजाको पक्षमा फेरि आएका छौँ। अब गणतन्त्र कस्तो हुन्छ भन्ने कुरा त यहाँले देख्न, सम्पूर्ण जनताले देखेको बुझेको अवस्था जस्तो लाग्छ। अब चाहिँ मलाई गणतन्त्रको भ्रममा परेर गणतन्त्रले कतिसम्म निरङ्कुशता गर्यो भन्ने कुरा त हरेक क्षेत्र बनाइएको अवस्था छ। सबैलाई ठिक गरेर जन्जिरले बाँधेर दलको तन्त्रमा बाँधिएको अवस्था छ। यसबाट निस्किने प्रयास विभिन्न क्षेत्रले आन्दोलन गरेर गरिरहेछन्। हामीले के भनेका छौँ भने एउटा एउटा समूह, एउटा एउटा क्षेत्रले चाहिँ यो आन्दोलन गर्नुभन्दा यो गणतन्त्रको जग भत्काएर गणतन्त्र जगैदेखि उखालेर फालौँ न। जनताले बोल्न सक्ने अधिकार, जनताको आवाजहरू चाहिँ गुन्जिने चाहिँ व्यवस्था भनेकै राजासहितकै प्रजातन्त्र हो। त्यो त विभिन्न कालखण्डमा हामीले देखेकै छौँ, प्रमाणित भएर आएकै छ। राजाले बोल्न दिएको कारणले अहिले चाहिँ केपी ओली जस्ता मान्छे, देउबा जस्ता मान्छे नेता भएर आएका छन्। हिजो उहाँहरूलाई पनि बोलेको भरमा राज्य विरुद्धको कसुर लगाएर थुनिदिएको थियो भने आज प्रचण्ड कहाँ पुग्थ्यो होला, देउबा कहाँ पुग्थ्यो होला, ओली कहाँ पुग्थ्यो होला। जनता र देशको माया गर्ने राज संस्था हामीलाई चाहिएको छ। राज संस्था पुनर्स्थापना नगरेछ हाम्रो आन्दोलन कहिले रोकिँदैन। 100वटा मुद्दा लगाए पनि हामी आन्दोलनमा हुन्छौँ, सडकमा हुन्छौँ, जनताको साथमा हुन्छौँ। अब धेरै ठाउँमा सुनिन्छ राजाको पक्षमा त लगभग चाहिँ हामीले देखेको 80% भन्दा बढी जनमत बनेको छ। जताबाट कुरो घुमाए पनि राजै चाहियो भन्ने कुरा हरेक क्षेत्रबाट निस्किएको छ। राजा नहुँदा, हुन त अघिल्लो वक्ता साथीहरूले पनि भन्नुभयो, राजा नहुँदा त हामी टुरो भएका छौँ। जनताको गुनासो कहाँ पुग्ने? भयभरका युवाहरू बेचिएको छ, विदेशी नोकर बनाइएको छ, बाध्यता बनाइएको छ। युवाहरूको देश छैन नेपाल अहिले। करोडको हाराहारीमा युवाहरू विदेशी नोकर भएर बसेका छन्। नेपाल आउने वातावरण छैन। नेपालको ढुकुटी टाट फर्काइएको छ, ढुकुटी लुट्ने कम्पिटिसन छ, भ्रष्टाचारले सीमा नागेको छ। प्रधानमन्त्री स्तरबाटै संस्थागत रूपमा भएका भ्रष्टाचारहरू आज पनि आएको छ। युटाहरूको केस, यावत कुरा, सारा कुराहरू देख्दा देख्दै पनि अझै पनि हामी काङ्ग्रेस, म एमाले, म माओवादी, म वाइसिएल भनेर हिँडेको देख्दा चाहिँ अत्यन्तै लाजमर्दो अवस्था छ। हाम्रो नेपालमा अहिले नेपाली जनता पाइँदैन। विभिन्न पार्टीको कार्यकर्ता बाहेक नेपाली जनता पाउनै गाह्रो छ। त्यस कारणले चाहिँ नेपाल बचाउने, राष्ट्र संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र यो सङ्घीयता खारेज गर्ने यो साहस बोकेका जनताहरूको खोजीमा हामी हरेक जनताको घर दैलोमा पुगिरहेका छौँ र जनताको पनि उत्साहपूर्वक सहभागिता हुँदै पनि छ। त्यसै कारणले यिनीहरू आत्तिएका हुन्। कुनै घटना जनताभन्दा बढी पुलिस थियो होला। त्यो झडप सुरु हुँदाखेरि गोली हान्न पनि जरुरी थियो, द्वन्द्वकाल थियो र आन्दोलनकारी हतियार बोकेर गएका थिए, युद्ध लड्न गएका थिए, थिएन, आफ्नो विचार राख्न गएका। तर विचार राखेकै भरमा गोली हान्न पर्ने, गोली हानेर टिकाउन पर्ने कति कमजोर यो व्यवस्था रहेछ। विदेशीले बोकाइदिएको भारी यिनीहरूलाई धेरै गाह्रो भएको छ। त्यस कारणले यो विदेशी तन्त्रको अन्त्यको लागि हरेक घरबाट एकजना नेपाली जाग्न जरुरी छ। हरेक घरबाट एक नेपाली राष्ट्रिय झन्डा बोकेर गणतन्त्र खारेज गर्न, सङ्घीयता खारेज गर्न, धर्मनिरपेक्षता खारेज गर्न जाग्नै पर्छ, उठ्नै पर्छ र तपाईँ हामीले नगरे कसले गर्ने? आज नेपालको अवस्था अत्यन्त जर्जर अवस्थामा पुर्याइएको छ। संसारले हेपेको शासकहरू यही गणतन्त्रका मतियारहरू हुन्। राजाको पालामा नेपालको गौरव कहाँ थियो? हामी नेपाली भएर हिँड्दाखेरि छाती फुलाएर कति साहसका साथ हामी विदेश जान्थ्यौँ, विदेशीहरूले इज्जत गर्थे। नेपालीको त्यो पहिचान खै? त्यो सम्पूर्ण कुराहरूको हरण यही गणतान्त्रिक व्यवस्थाको कारणले भएको हो। त्यस कारणले जनताहरूले त राजाको लागि अब हामी आहुति दिन तयार छौँ। कति चलाउँछ गोली गणतान्त्रिक व्यवस्था, कति हान्छ अश्रु ग्यास, कति हान्छ लाठी, त्यसलाई परास्त गर्दै नेपाली जनताहरू श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने त्यो तयारीमा जनता भइसकेको अवस्था छ। जनताको तागतबाट हल्लिएर तर्सिएर डराएर गणतन्त्रका मतियारहरू अहिले औलाइरहेको अवस्था, आत्तिरहेको अवस्थामा हामीले पाएका छौँ। म हिरासतबाट बाहिर निस्किने बित्तिकै जुन जनतामा एउटा उत्साह देखियो, केही केही गणतान्त्रिक चाहिँ कार्यकर्ताहरूले अब राजा पक्षमा बोल्यो कि ठुला ठुला मुद्दा लगाएर जाग्छ थुन्छ भनेर डर पैदा गरेको छ। अब त्यो डर मुक्त युवा शक्तिहरू, राजावादीहरू अब फेरि सडकमा।
निर्णायक रूपमा सङ्घर्ष गर्न निस्कनेछन् र त्यसको लागि हामीले चाहिँ पहल पनि गरिरहेका छौँ। राजा चाहिँ एयरपोर्ट पोखराबाट एयरपोर्टसम्म आउँदाखेरि, एउटा जिल्लाबाट आफ्नो जिल्ला आउँदाखेरि लाखौँको सङ्ख्यामा जनताको स्वागत भयो। नेपालको इतिहासमा कुनै पनि त्यो स्वागत पाउने व्यक्ति त्यति जनताको चाहना श्री 5 ज्ञानेन्द्र सरकारमा देखिएको छ। अबको विकल्प भनेकै ज्ञानेन्द्र सरकार हो। राजा बिनाको प्रजातन्त्र यो नेपालमा सम्भव छैन। प्रजातन्त्र राजा भयो भने त प्रजातन्त्र हुन्छ, किनकि नेपालको इतिहासमा राणा शासनलाई अन्त्य गरेर जनतासँग मिलेर प्रजातन्त्र ल्याउने भनेकै राजसंस्था हो। त्यो बेला राजसंस्था राजा थिएन भने नेपालमा प्रजातन्त्र आउँदैन थियो। त्यसकारणले यी सम्पूर्ण इतिहासलाई जनताले मनन गर्दै नेपाली जनताको स्वतन्त्र बाँच्न पाउने अधिकार, प्रजातन्त्रको रक्षाको लागि, नेपाली जनताको अधिकारको लागि हामीले कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना गर्ने र निरङ्कुश गणतन्त्रको अन्त्य गर्ने, निरङ्कुश गणतन्त्रको अवशेष पनि नहुने गरी हामीले यसलाई चाहिँ खारेज गर्नुपर्छ। गणतन्त्र त स्वतन्त्र उम्मेदवारमा भोट हाल्ने जनताले त्यहीँबाट बहिष्कार गरिसकेका छन्, भोटैबाट बहिष्कार गरिसकेका छन्, सडकैबाट बहिष्कार गरिसकेका छन्। अब पनि गणतन्त्रको धङधङ्गी पिटेर अब यो देशमा गणतन्त्र टिक्नेवाला छैन र गणतन्त्रको शासकहरूले जति तानाशाह देखाउन सकेका छन् उहाँहरूको चाहिँ अन्त्य जरुरी छ। जनताले गणतान्त्रिक व्यवस्थालाई कुनै पनि हालतमा समाप्त पार्नेछन् र पार्ने अन्तिम तयारीमा छ। गणतन्त्रको चाहिँ धङधङ्गी दिएर जनतालाई तर्साउने अनि गणतन्त्र विरुद्ध कुनै कार्यक्रम भयो भने चाहिँ काठमाडौँमा कर्फ्यू लगाउने, यतिसम्म तानाशाह आफू निरङ्कुश हुनको लागि ल्याइएको यो गणतान्त्रिक व्यवस्था विदेशीसँग सम्झौता गरेर यो यसको विषयमा जनतालाई प्रश्न भइसकेका कारणले चाहिँ गणतन्त्रवादी, मैले पटक पटक भनेको छु, गणतन्त्रवादी केही सीमित मुठीभरका नेताहरू जसले भ्रष्टाचार गर्न पाएछन्, जसले विदेशीको इसारामा देश लुट्न पाएछन्, जो चाहिँ यहाँ मन्त्री प्रधानमन्त्री र पद खान पाएछन्, ती मुठीभरका केही गणतान्त्रिक शासकहरू बाहेक सम्पूर्ण नेपाली जनता राजावादी हुन् र राजा फर्काउन म राजावादी हो भनेर छाती खोल्न नेपाली जनता तयार भइसकेको अवस्था छ। त्यसकारणले म सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू किञ्चित पनि गणतान्त्रिक शासक र गणतान्त्रिक पार्टीसँग नडराउनु होला। तपाईँहरू आफ्नो मत विचार लिएर राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहोला। राजाको पक्षमा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउने, राजसंस्था फर्काउने, जनताको प्रजातन्त्रको रक्षा गर्नको लागि तपाईँहरू चाहिँ निर्धक्क भएर सडकमा आउन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कति पनि आफ्नो मनोबल नगिराउनु होला, किनकि गणतन्त्रवादीहरूले आफूले गर्न सक्ने निरङ्कुशता गरिसकेका छन्। अब योभन्दा बढी गर्न सक्ने तागत यिनीहरूमा छैन। गणतन्त्र सकियो, सिद्धिसकेका छ। अब गणतन्त्र मेटाउने काम चाहिँ जनताले सडकमा निर्णायक शक्ति प्रदर्शन गरेर गर्ने। अब हेर्नुहोस्, राजसंस्थाको पक्षमा हामीले त धेरै पटक बोलेका छौँ, राजा नै चाहियो, ज्ञानेन्द्र सरकार बिना यो भयो, राजसंस्था बिना यो देश यो अवस्थामा पुग्यो, राजसंस्था नै चाहियो, राजै चाहियो भन्नेमा हाम्रो दृढ विश्वास, दृढ सङ्कल्प र दृढ कार्यक्रमहरू निरन्तर अगाडि बढ्नेछ। 2 दिन आफ्नो कामकाज ठप्प पारेर अब राजा फर्काउने हो, निर्मल निवास जाने हो, राजालाई लिएर नारायणी चाहिँ पसाउने हो भन्ने किसिमले निस्किने हो भने 2 दिन 3 दिनमा श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण हुन्छ। त्यो विश्वास हामीलाई छ। त्यो दिन चाँडै आउँदै पनि छ र त्यसकारण चाहिँ राज संस्थाको पक्षमा हामी खम्बा भएर, चट्टान भएर गोली खान पनि खाने हो, तर राजाको पक्षमा हामी चट्टान भएर उभिनेछौँ र राजा फर्काएर छाड्नेछौँ। आगामी 23 गते, असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको 79औं जन्मोत्सव, हुन त हामीले हरेक वर्ष जनस्तरबाट यसलाई मनाउनुपर्छ भनेर आह्वान पनि गरिरहेका छौँ। यसपालि चाहिँ निर्मल निवासले पनि जनताको चाहना अनुसार निर्मल निवास 11 बजीदेखि 2 बजीसम्म खुल्ला हुनेछ भनेर चाहिँ घोषणा गरेको अवस्थामा चाहिँ राजा र जनता बिचको निकटता सम्बन्धलाई कायम राख्नको लागि, राजा जनता एक हौँ भन्नको लागि हामी सम्पूर्ण जनताहरू जति पनि हामी काठमाडौँमा बसोबास गर्छौँ, अहिले पनि मैले भने त्यो एयरपोर्टदेखि निर्मल निवासमा आएका जनताहरू राजाको स्वागतको लागि उहाँहरूलाई फेरि म पुनः आउनको लागि आह्वान गर्न चाहन्छु। त्यही सङ्ख्यामा त्यो सङ्ख्या बढाएर रिङ रोडभरि निर्मल निवास वरिपरि सबै जनताहरू चाहिँ राजाको शुभेच्छाको लागि, राजाको चाहिँ पुनः गद्दी आरोहणको माग गर्दै, राजाको सुस्वास्थ्यको लागि कामना गर्दै जनताहरू चाहिँ राष्ट्रिय झन्डा बोकेर निर्मल निवास जाउँ। हामीले पनि साई युवा शक्ति नेपालले आह्वान गरेका छौँ। सामकोसीमा हामी 10:30 बजी भेला हुने र त्यहाँ वरिपरि त्यहाँ पाइप पर्ने जतिले थाहा पाउनु भएको छ त्यहाँ बसोबास गर्ने हजारौँको सङ्ख्यामा जनताहरू राष्ट्रिय झन्डा पनि त्यहाँ समेटिनु पर्यो र त्यहाँबाट हामी चाहिँ निर्मल निवास जाँदैछौँ र निर्मल निवासै जाने जनताहरूलाई पनि म हार्दिक चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। 2-3 घन्टा काम छोडेर राष्ट्रको लागि राजा चाहिएको छ, राजा स्थापित गर्नु नेपाली जनताको कर्तव्य हो। 2 घन्टा 3 घन्टा आफ्नो कामकाज छोडेर अथवा त्यो दिन चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायुको कामना गर्दै समय दिन म अनुरोध गर्न चाहन्छु। जनताको माया श्री 5 ज्ञानेन्द्र सरकारलाई जति यो गणतन्त्रका मतियारहरू कुनै काङ्ग्रेसका पार्टी होस्, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, कसैलाई पनि छैन।
यो जनताको माया भनेको श्री 5 ज्ञानेन्द्र सरकारलाई छ र राजाले आह्वान गरिसके अवस्थामा चाहिँ हामी जनताहरू चाहिँ लाखौँको सङ्ख्यामा निर्मल निवास जाउँ, राजाको सुस्वास्थ्यको कामना गरौँ, राजाको गद्दी आरोहणको कामना गरौँ। अब निर्मल निवास आउन भ्याउने निर्मल निवास आउँ, नभ्याउने चाहिँ हरेक जिल्ला जिल्लामा दीपावली गरौँ, राजाको चाहिँ शुभकामना व्यक्त गरौँ, सुस्वास्थ्यको कामना गरौँ। देशव्यापी रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सव हर्ष उल्लासको रूपमा, पर्वको रूपमा, उत्सवको रूपमा मनाउन म अनुरोध गर्छु।